नेपाल प्रेसबिटेरियन चर्च युवा सङ्गतिद्वारा सञ्चालित यस उपासना कार्यक्रममा सुन्दै आउनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म आज तपाईँहरूको बीचमा गलातीको पुस्तक 1 अध्यायको 6 देखि 10 पदसम्म पढेर सुनाउने छु र यहाँ चाहिँ एक मात्र सत्य सुसमाचार भन्ने विषयमा मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू किन सुसमाचारतिर लागिरहेको छौ? वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने स्वर्गदूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिबाट नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। यहाँ यसरी लेखेको छ, संसार नै अन्यलमा छ भने यस्ता यहाँ बस्ने मानिसहरू त झन कति नहुनु। तर हामी क्रिस्चियनहरू अन्यलमा पर्नु आवश्यक छैन, किनभने यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिन ख्रीष्ट आफैले हाम्रो सट्टामा दण्ड भोग्नुभएको छ। यस ठाउँमा हामी देख्छौँ कि गलातीका मण्डलीहरू परमेश्वरको सत्य सुसमाचारलाई त्यागेर अर्कै सुसमाचारतिर लागिरहेका छन्। यसकारण पावलले भन्दैछन् कि वास्तवमा ख्रीष्टको क्रुसको सुसमाचार बाहेक अरू कुनै सुसमाचार छैन। पद 7 पावल आफैले परमेश्वरको महान कामको गवाही भएका छन्। त्यति मात्र नभएर हामी परमेश्वरबाट चुनिएका एक प्रेरित हौँ। हामी यस अन्त्यको समयमा दुष्ट संसारलाई त्यागेर परमेश्वरको सामु आएका छौँ। हाम्रा लागि ख्रीष्टले पहिले नै तिर्नु भएको मोलबाट हामी परमेश्वरको राज्यका नागरिक भइसकेका छौँ। यी कुरा विश्वास गर्नको लागि पावलले गलातीका मण्डलीहरूलाई आह्वान गरेका छन्। यस्ता मानिसहरू पनि छन् जसले परमेश्वरको वचनलाई खलबलाउन खोज्छन्, जसले परमेश्वरको ज्ञान अनुभव छैन, अब अनुभव नै गर्न सक्दैनन्, त्यसको पछि नलाग। पावलले विश्वासीहरूलाई सल्लाह दिएका छन्। यस अन्यलपूर्ण संसारमा बसेको कारणले गर्दा यस्ता सत्य सुसमाचारलाई लताएर गलत सुसमाचारतिर लाग्ने अवस्था आउन सक्छ, तर हामी होसियार हुनुपर्छ र ख्रीष्टको सुसमाचारमा लागिरहनुपर्छ। परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।